के छ भन्दाखेरि अब आफ्नो इन्ट्रेस्ट हुन्छ कि 11 12मा गएपछि होइन, 10, 11, 12 भनेको त्यस्तै हो नि त। तेरो पढ्ने विद्यार्थीलाई के हुन्छ भन्दाखेरि पढ्दै गएको छ भने कुनै कुनै टपिक्सहरू, कुनै कुनै सब्जेक्ट चाहिँ धेरै राम्रो लाग्न थाल्छ कि त्यही घोचिदिउँ जस्तो, त्यही घोचिदिउँ जस्तो।
त्यही मन परेको।
मैले के भन्थेँ भने मलाई यस्तो यस्तो गर्न नपरेको भए चाहिँ म त म्याथ पढिदिन्थेँ भन्थेँ कि मैले साथीहरूलाई पनि त्यही भन्थेँ, त्यो चाहिँ नगर्नु भन्छु कि मैले सबैलाई। अनि अर्को कुरा चाहिँ सेटेरिस प्यारिबस भन्छ कि ल्याटिनमा। ल्याटिनमा यो भनेको के भन्दाखेरि keep everything in balance, everything in balance financial उसमा पनि युज हुन्छ यो।
हो।
यो भनेको सबै इमोसन्स होइन, फ्यामिली म्याटरहरू छ, पर्सनल प्रब्लमहरू छ, सबै कुरालाई ब्यालेन्समा राख, कुनै कुरालाई धेरै नसोच होइन।
हो। हो।
धेरै सोच्न थाल्यो भने दिमाग खाइन्छ कि आफै,
हो।
त्यो खाएर केही सोच्नै सकिन्न कि त्योभन्दा अगाडि। त्यही भएर सबै कुरालाई इक्वल राखेर कार्पे डिएम एस्ट भन्छ, लिभिङ इन प्रेजेन्ट, त्यही गर्ने।
भनेको चेन्ज गर्न सकिन्छ भने चेन्ज गरिदिने, नत्र एक्सेप्ट गर्ने, अगाडि बढ्ने।
एक्सेप्ट गर्ने बढ्ने, किनभने पास्टमा भएको कुरा त कसैले चेन्ज गर्न सक्दैन नि त। मेरो इक्जाम बिग्रेछ, म गएर फेरि दिन त पाउन्न नि त त्यो इक्जाम होइन, म गएर कोर्टमा गएर मेरो पेपर देखा भन्न त पाउन्न नि त, मैले जे गरेँ नि सक्दैन क्या अब। त्यही भएर अगाडि बढ्ने, के गर्न सक्छु, मेरो बाटोहरू के छ अब त्यतिर लाग्ने कि पछाडिको कुराले चाहिँ हेरेर नबस्ने। त्यही नै हो मैले बेस्ट सजेसन भने कि त्यही।